आज चाहिँ मैले चाहिँ मलाई मात्रै परेको जस्तो लाग्यो कि
भएको पनि सकाइसकिस्, अब जति उपचार गरे पनि लाग्दैन तँलाई, अब घरमै आइज, मरे पनि आफ्नै घरमा मर भन्नुहुन्छ। यो धरतीमा पनि रहनु होइन गाह्रो हुन्छ मलाई। अस्तिको हप्ता डायलिसिस छुट्यो मेरो, अहिले मलाई गाह्रो भइरहेको छ, हिँड्न पनि सक्दैन होइन, खान पनि रुच्दैन, शरीरमा ब्लड पनि छैन।
यस्तो बिजोग छ बिरामीको, आर्थिक अवस्था पनि यस्तै भयो। अब उसलाई एकछिन ढिलो गऱ्यो भने धेरै समस्या छ बिरामीलाई बचाउनलाई होइन। अब के गर्ने, पैसा भए ब्लड भेट्दैन, के अरे ब्लड भेटे पैसा हुँदैन आफूसँग होइन। अब अस्ति पनि 1 पाउन्ड ब्लड आफ्नै शरीरबाट ब्लड दिँदा नि आफ्नै शरीरको ब्लडलाई नि पैसा तिरियो। त्यतिखेर नि अब कति अब 1 पाउन्ड ब्लडले गर्दाखेरि मेरो धेरै झैझगडा भयो घरमा पनि होइन। धेरै समस्या छ, के भन्नु, मैले भनिहालेँ नि बाहिरको चोट भए पो देखिन्छ होइन, फुक्न धेरै थोर मलम लाउन मिल्छ। अब बाहिर भित्री चोट हजुरले भन्नुभयो नि आँसु अब भनौँ न आफूले परेपछि मात्रै थाहा हुँदो रहेछ सबै कुरा होइन।
दर्शकबिन, हिजो मात्रै तपाईँले हाम्रै च्यानलमा एउटा भिडियो देख्नुभएको थियो होला, जुन भिडियोमा घरबेटीले एउटा घरमा बस्दै आएको बिरामीले कोठा भाडा तिर्न नसकेपछि घरबाट निकाले भनेर। पक्कै पनि त्यो भिडियो देखिसकेपछि जो कोहीको पनि मन पग्लिन्छ, जो कोहीलाई पनि त्यो नानीलाई सहयोग गरौँ, त्यो नानीलाई बचाउँ भन्ने लाग्छ। पक्कै पनि तपाईँले आज उनै नानीसँग कुराकानी गर्दैछु। तपाईँले यो मेरो हातमा पैसा देख्नुभएको छ, पैसा धेरै छैन तर पनि यो पैसाले उहाँको औषधि खर्च नपुग्ला, तर पनि उहाँलाई बाँच्छु भन्ने हौसला प्रदान हुनेछ। पक्कै पनि त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेर आज यो हातमा पैसा परेको छ। डोटीबाट सहयोग आएको छ नानीलाई रु 5000। डोटीकी जानकी थापा भन्ने दिदीले हामीलाई फोन गर्नुभयो र यो नानीको पीडा सहन सक्नु भएन, त्यो आँखाको आँसु थेग्न सक्नु भएन र नानीलाई सहयोग गर्छु भनेर उसलाई यति कुरा भनिदिनुहोस् कि उसको लागि औषधि उपचार त पक्कै हुँदैन होला, यसले धेरै कुराहरू पुरा परिपूर्ति गर्न सकिँदैन होला, तर पनि उसले हौसला प्रदान पक्कै गर्नेछ, यो पैसाले उसलाई बाँच्छु भन्ने पक्कै पनि आशा लाग्नेछ भन्ने कुराहरू गर्नुभएको थियो। दिदी, तपाईँले यो सहयोग गर्नुभएको छ, निकै सराहनीय काम गर्नुभएको छ, हजुरलाई विशेष गरी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र यति बेला यो सहयोग हस्तान्तरण गर्ने बेलामा दिदी बहिनी दुवैजना यहाँनिर तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। हिजो दिदी बहिनी दुवैजना धेरै रुनुभएको थियो, त्यो घरबेटीसँगको चर्काचर्की अनि घरबेटीले निकालेको त्यो पीडा, घरबेटीले यहाँ बस्दाखेरि भाडा नतिरेपछि दिदी आउँदाखेरि टोयलेट समेत नजा भनेर त्यो थर्काएको पीडा धेरै छ उहाँहरूसँग। त्यो पीडाहरू धेरै सुन्दैनौँ, तर पनि अलिकति कोट्याउन प्रयास गर्नेछु ताकि तपाईँहरूले त्यो पीडाहरू सुन्नुहोला र तपाईँलाई पक्कै पनि त्यो सहयोग गर्ने मनसाय लाग्यो भनेपछि तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले फोन गरेर उहाँहरूलाई सहयोग गर्नुहोला, त्यही अनुरोध गर्न चाहन्छु। सर्वप्रथम दिदी बहिनी दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दिदी, हिजो मात्रै हामी आउँदाखेरि घरबेटीसँग अलिकति चर्काचर्की पर्यो र हामी आफैले विशेष गरी मोडर्न अनलाइनका सम्पत्ति लामाले तपाईँलाई त्यहीँनिर घरबेटीको त्यो भाडा निकालेर दिनुभयो।
हजुर।
अनि आज अर्को दिदी जानकी थापाले तपाईँलाई सहयोग गर्न थाल्नु भएको छ रु 5000। के लागिरहेछ मनमा, के भन्न मन लागिरहेछ?
अब भन्नु त होइन, भित्र मनदेखि नै होइन के भन्ने, यस्तो बिजोग छ बिरामीको र आर्थिक अवस्था पनि यस्तै भयो। उहाँले यति सहयोग गर्नुभयो होइन, उहाँलाई चाहिँ मुरी मुरी लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
है
त्यही त उहाँको यति सहयोगले होइन भोलि मेरो बहिनीको उपचार हुन्छ। र अझै पनि अब के भन्नु होइन, अब यस्तै हो।
नानु, अहिले कस्तो छ तपाईँको अवस्था, स्वास्थ्य अवस्था, के के गरिरहनु भएको छ, डायलिसिस गर्नलाई के कस्तो भइरहेछ तपाईँको?
अहिले त गाह्रै छ, शरीरमा ब्लड सकिरहेको छ। भोलि अब पर्सिको डायलिसिसमा भोलि ब्लड ल्याउनु, अब ब्लड ल्याएन भने डायलिसिस हुँदैन, हस्पिटल बाहिर राखिदिन्छु भन्नुभएको छ, डायलिसिस हुँदैन भन्नुभएको छ। भोलि चाहिँ अहिले चाहिँ गाह्रो नै छ
भोलि डायलिसिस गर्नलाई हजुरलाई के के आवश्यकता छ, के के पुर्याउनु पर्छ?
मलाई। अब पर्सिलाई ब्लड चाहिन्छ, 2 पाउन्ड ब्लड राख्नुपर्छ। अब भोलि जान पनि हस्पिटल पर्सि जान पनि खर्च पनि छैन होइन, अब ब्लड पनि राख्नु छ, त्यही भएर समस्या नै छ अहिले त।
एकपटक डायलिसिस गरेको, डायलिसिस त फ्रीमा हुन्छ, अरू खर्च चाहिँ तपाईँलाई लाग्ने भयो, यताउता गरेको औषधि खर्च लाग्ने भयो होइन? कति खर्च लाग्छ एकपटक डायलिसिस गरिसकेपछि?
हजुर, डायलिसिस त फ्री छ होइन, एकचोटि डायलिसिस गर्दा 2500 रुपियाँ लाग्छ। अहिले त्यो डायलिसिस चाहिँ फ्री छ। अब यहाँबाट 5 बजे नै 6 बजे त हस्पिटलको बेडमा पुग्नुपर्छ होइन।
हजुर।
अनि अब यताबाट जानलाई 2 जना जानु पर्यो होइन। अब घटीमा नि 1000 रुपियाँ चाहिँ गाडी भाडा लाग्छ, दबाई ल्याउनु पर्यो, खाजा खानु पर्यो, आउन जानलाई चाहिँ त्यो 1000 रुपियाँ चाहिँ लाग्छ एकचोटि जाँदाखेरि।
है, कहाँ जानुहुन्छ डायलासिस गर्नका लागि, कुन हस्पिटल जानुहुन्छ?
त्रिपुरेश्वर ब्लू क्रसमा भइरहेको छ अहिले।
है दिदी, बहिनीलाई तपाईँ आफैले अहिले रुममा लगेर राख्नु भएको छ होइन?
हजुर।
हजुर
घर बुवा मम्मीसँग खबर गर्नुभयो, बुवा मम्मीलाई फोन गर्नुभयो हिजो?
हजुर, मैले जब हिजो हजुरहरूले 2500 रुपियाँ तिर्दिनु भयो नि घरबेटीको, त्यहाँबाट चाहिँ अब टेन्सन नलिनु, ढुक्क भएर तपाईँ आउनुहोस् र तिर्नुपर्ने ठाउँमा तिरियो, अब टेन्सन नगर्नु, अब बिरामीलाई यताउति गरेर गरौँला जसरी हुन्छ। अब बुवा आइपुग्नु मैले अघि बिहान फोन गर्दाखेरि बुवाले के भन्नुभयो भने म एकदम नै बिरामी छु नानु, म अब भोलि चाहिँ जसरी पनि आइपुग्छु भन्नुभएको छ। पर्सि हस्पिटल जानलाई अब म पनि सधैँ गाडीमा हिँड्न सकिनँ होइन, अब के गर्ने, त्यही त हो नि समस्या। अनि बुवाले चाहिँ के भन्नुभएको छ भने भोलि तिमी ब्लड पाउँछ भने बिहान त मैले यहाँ 7 बजे ल्याइपुर्याउनु पर्छ यसलाई ल्याबमा ब्लड खोज्नलाई, ब्लड पाएन भने त्यसको पर्सि डायलिसिस हुँदैन। अब उसलाई एकछिन ढिलो गऱ्यो भने धेरै समस्या छ बिरामीलाई बचाउनलाई होइन। अब के गर्ने, पैसा भए ब्लड भेट्दैन, के अरे ब्लड भेटे पैसा हुँदैन आफूसँग होइन। अब अस्ति पनि 1 पाउन्ड ब्लड आफ्नै शरीरबाट ब्लड दिँदा नि आफ्नै शरीरको ब्लडलाई नि पैसा तिरियो। त्यतिखेर नि अब कति अब 1 पाउन्ड ब्लडले गर्दाखेरि मेरो धेरै झैझगडा भयो घरमा पनि होइन। अब काम गरेर खानुपर्ने मान्छेको शरीरको ब्लड निकाल्यो होइन। अब अचानक ढल्नुभयो, बेहोस हुनुभयो, धेरै खर्च भयो त्यतिखेर नि। मेरो कति बिजोग भयो त्यतिखेर नि। यताको बिरामी कुर्ने कि मैले हस्पिटल, उताको बिरामी कुर्ने कि मैले बिरामीलाई यहाँ भोकै भोकै छोडेर पनि उहाँलाई हस्पिटल पनि लगेर गएँ होइन। त्यो अब मेरो चोट मैसँग छ होइन, कति के कति पीडा भोगिरहेको छु मैले होइन, के गर्ने अब।
पक्कै पनि तपाईँले धेरै पीडा सहिरहनु भएको छ, हामीले त्यो पीडा महसुस गरिरहेछौँ दिदी। तपाईँ हिजो त्यो घरबेटी आउँदा त्यहाँनिर हामीसँग यति धेरै रुनुभयो कि म आफैले त्यो कति धेरै रुनुभयो होला, त्यो आँसु कहाँ लुकेको थियो होला, त्यति धेरै आँसु कहाँ थियो होला, तपाईँले त्यति धेरै आँसु कहाँ राख्नु भएको थियो होला, त्यो कहाँबाट निस्क्यो होला त्यो आँसु, त्यस्तै लागेको थियो दिदी होइन। अब बहिनीलाई यसरी उपचार गरिरहनु भएको छ, आज अलिकति भए पनि सहयोग आएको छ, पक्कै पनि यो सहयोग ठुलो होइन तर पनि नानीलाई अलिकति हेल्प त हुन्छ पक्कै पनि।
हजुर
एकचोटि डायलिसिस गर्नका लागि केही रकम थपथाप त पक्कै हुन्छ होइन।
हजुर।
खास नानीलाई औषधि उपचारका लागि अब त्यो मृगौला प्रत्यारोपणका लागि कति खर्च लाग्छ अरे, के कस्तो हुन्छ सबै भनिदिनुहोस् न हामीलाई।
अब खर्च त होइन, अब यति उति त भन्नुभएको छैन डक्टरले। अब हाम्रै दिने होइन, मिल्ने अब भनौँ न आफ्नै आफन्तमा परिवारमा चाहिँ हामीले कुनैले दिने कुरा भयो भने मिल्यो भने चाहिँ अब 8-10 लाख भन्नुभएको छ होइन। अब बाहिरै किन्नु पऱ्यो भने त यति उति त अब पैसाको त कुरै नगरौँ, अब उनीहरूले जति भन्यो त्यति पनि तिर्नु परिहाल्यो होइन। अब फेर्ने त कुनै नै सम्भावना नै छैन होइन, अब सकिँदा पनि सकिँदैन होला सायद होइन। के गर्ने अब बचाउन मन त थियो भन्ने साह्रै झिकेर दिने कुरा होइन होइन। अब भनौँ दिनेले त देला, एउटा परिवारमा निस्केला बुवा मम्मी होइन, खर्च जुटाउन सकेर यस्तो खाउँ लाउँ भन्ने उमेर छ, भर्खर 16-17 वर्षको उमेर भयो। मैले हजुरहरूलाई हिजो नै भनेँ होइन, कलेज धाउने 5 बजे कलेज जानुपर्ने उमेरमा अहिले 5 बजे हस्पिटलको बेडमा हप्ताको 2 चोटि लाँदाखेरि के हुन्छ होला मेरो मन होइन। तर बिरामी कुर्ने मै हो र यस्तो नराम्रो व्यवहार देखाउनु भयो घरबेटीले नि होइन। के गर्ने, कलेज पढ्ने उमेरमा होइन, क्याम्पस धाउने उमेरमा यस्तो हस्पिटल धाउँदाखेरि बिरामीलाई पनि धेरै गाह्रो छ। अनि भन्दा भन्दा नै डायलिसिस गर्ने अब पहिला घाँटीबाट गर्ने गरेको थियो 2 चोटि, फेस्टुला घाँटीबाट बनाएको थियो। अहिले हात पनि सुन्निएर अब उसको हालचाल यो फेस्टुला बनाएन भने चाहिँ अब डायलिसिस पनि हुँदैन, उसको क्यान्सर हुन्छ भन्ने सम्भावना छ। यसरी सुन्निरहेको छ हात, देख्दै डर लाग्ने, सँगै सुत्दा पनि डर लाग्ने यस्तो छ होइन। धेरै समस्या छ, के भन्नु, मैले भनिहालेँ नि बाहिरको चोट भए पो देखिन्छ होइन, फुक्न धेरै थोर मलम लाउन मिल्छ। अब बाहिर भित्री चोट हजुरले भन्नुभयो नि आँसु अब भनौँ न आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ सबै कुरा होइन।
पक्कै पनि
आज चाहिँ मैले चाहिँ मलाई मात्रै परेको जस्तो लाग्यो कि आज चाहिँ अब के गर्नु।
केही छैन दिदी, तपाईँ आफै बोलिरहँदा भक्कानिरहनु भएको छ, रुन मन लागिरहेछ, रुन मन नलाग्दा नलाग्दै मान्छेको रहर होइन, रुन कसैलाई पनि रहर हुँदैन होइन। सबैलाई रोए पनि खुसीको आँसु झारौँ, खुसीले रोऔँ भन्ने लाग्छ। दुःखले त्यो दुःख पीडा सहेर दुःख पीडा सम्झेर रुन कसैलाई पनि मन लाग्दैन, तर पनि तपाईँ आफै रोइरहनु भएको छ, रुनु परिरहेछ।
हजुर
त्यो धेरै दर्शकहरू, त्यो मनकारी दर्शकहरू जो आर्थिक रूपले कमजोर हुनुहुन्छ होला, तर पनि अलिकति त्यो मनकारी मन, त्यो सहयोगी मनलाई अलिक ठुलो बनाएर सहयोग गर्नुहुन्छ।
हजुर।
उहाँहरूसँग पनि परिपूर्ति भएर पुरै पुगेर त कसले पो सहयोग गरिरहेको हुन्छ र होइन। उहाँहरूले पनि अब थोरै पैसाले, त्यो 8-10 लाख पैसाले, 10-15 लाख पैसाले एउटा मान्छेको जीवनै जान्छ भनेपछि त्यति पैसा हामीले किन सहयोग नगर्ने? हामी सबै मिलेर एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबै मिलेर सहयोग गरेपछि नानीको जीवन बच्छ भनेपछि त्यो कलकलाउँदो उमेर, त्यो कलकलाउँदो त्यो उमेरमा पढ्ने त्यो लेख्ने उमेरमा त्यो नानीको त्यो भविष्य फर्किन्छ भनेपछि हामीले किन सहयोग नगर्ने भनेर सहयोग गर्न चाहनुहुन्छ होला। नानु, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? आफूलाई सहयोगको लागि अपिल कसरी गर्नुहुन्छ, के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने होइन, अब अहिले जति पनि हेर्दै हुनुहुन्छ नि, मलाई देखिरहनु भएको छ नि, हेरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ होइन सहयोग गरिदिनु होला होइन। म हुन त ट्रान्सप्लान्ट गर्न नसके पनि अब डायलिसिस गरे पनि केही वर्ष त बाँचिन्छ होला होइन, त्यस्तो लाग्छ। अब हुन त घर परिवारले अब हप्तामा एकचोटि मात्रै गर्ने भन्ने कुरा गर्नुभएको छ होइन। अब दिदीहरू भन्नुहुन्छ भएको पनि सकाइसकिस्, अब जति उपचार गरे पनि लाग्दैन तँलाई, अब घरमै आइज, मरे पनि आफ्नै घरमा मर भन्नुहुन्छ। योभन्दा चाहिँ अलिकति अब 2-4 वर्ष बाँच्छु भन्ने पनि अलिकति आशा, त्यो आशा पनि अलिक घट्दै जान्छ होइन। घर परिवारको त्यस्तो कुरा सुन्दाखेरि म हप्तामा एकचोटि डायलिसिस गर्दाखेरि म त बाँच्दिनँ, एकचोटि डायलिसिस छुट्यो भने होइन म यो धरतीमा पनि रहनु होइन, गाह्रो हुन्छ मलाई। अस्तिको हप्ता डायलिसिस छुट्यो मेरो, अहिले मलाई गाह्रो भइरहेको छ, हिँड्न पनि सक्दिनँ होइन, खान पनि रुच्दैन, शरीरमा ब्लड पनि छैन। त्यो भन्दाखेरि चाहिँ अब जे होस् 2-4 वर्ष बाँच्ने आश पनि घटिन्छ मेरो होइन, त्यस्तो हुन्छ मलाई।
तपाईँको ब्लड ग्रुप कुन हो? कसैले ब्लड पनि सहयोग गर्न चाहनुभयो भनेपछि त्यसरी पनि सहयोग गर्न चाहनुहुन्छ होला। कसैले म चाहिँ मेरो ब्लड दिन्छु नानुलाई, अलिकति भए पनि त्यहाँबाट पनि हेल्प हुन्छ भनेर कसरी सोच्नुहुन्छ भने तपाईँको ब्लड ग्रुप कुन हो?
मेरो बी पोजिटिभ हो।
बी पोजिटिभ हो है।
हजुर,
कसैले हेल्प गर्न चाहेपछि बी पोजिटिभै ब्लड चाहिन्छ कि त्यहाँ अरू ब्लड ग्रुप नै अरू ब्लड ग्रुप भएको मान्छेले त्यहाँ दिएर त्यो साट्न मिल्छ? कस्तो छ त्यहाँ? साट्न मिल्दैन?
त्यस्तो आफ्नै जे छ त्यसकै हुन्छ त्यही भन्नुभएको छ।
दिएछ त्यही डाइरेक्ट दिने मात्रै हो है।
हजुर,
पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ दर्शकबिन, मान्छेको चोला आज छ भोलि छैन भने जस्तै कसले पो भोलि देखेको हुन्छ र, तर पनि भोलिको आशमा नै हामी साँझ सुत्ने गर्छौँ। पक्कै पनि नानुलाई भोलिको त्यो भविष्य राम्रो बनाउला या नबनाउला, तर पनि त्यो डायलासिस गरेर 2-4 वर्ष बाँचेर यो संसारमा अलिकति उज्यालोपन देख्न पाऊँ, संसारमा के कस्तो भइरहेछ हाम्रो देशमा, हाम्रो समाजमा, अनि यहाँ के भइरहेछ त्यो वातावरणमा अलिकति भए पनि रमाउन पाऊँ भन्ने सोच्नु भएको छ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि नानीलाई थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँको धेरै सहयोग पनि चाहिँदैन। भनिन्छ नि, अघि पनि भने मैले, एक थुकी सुकी सय थुकी नदी। तपाईँ एकजनाले पनि 1000 रुपियाँ सहयोग गरिदिनु भयो भनेपछि 100जनाले गर्नुभयो भने 10,000 हुन्छ। त्यसै गरी धेरैले सहयोग गरिदिनु भयो भनेपछि उहाँको जीवन बच्न सक्छ, उहाँलाई धेरै ठुलो हेल्प हुन सक्छ। त्यही अनुरोध गर्न चाहन्छु। केही रोइरहनु भएको छ म बोल्दाखेरि, के भन्न मन लाग्छ? मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता पलहरू, त्यस्ता शब्दहरू, त्यो मनका पीडाहरू केही पोख्न मन लाग्छ नानु?
त्यस्तो त अब के भन्नु होइन, अब भएको त सुनाइहालेँ होइन, अब हजुरहरूको आँखाले देखिहाल्नु भयो होइन म कुन अवस्थामा छु अहिले, मेरो के बितिरहेको छ मनमा होइन, हजुरहरू पनि फिल गर्न सक्नुहुन्छ होइन। अब
नरोएर भन्नुहोस्, आँसु पुस्नुहोस् पहिला, नरोएर भन्नुहोस् नानु, जे भन्न मन लाग्छ है सबै भन्नुहोस् हजुरको।
अन्तिममा त के भन्छु भने, भन्न त अब सबै भनिसकेँ होइन, भन्न बाँकी केही छैन। जे होस् जहाँबाट हेर्दै हुनुहुन्छ होइन, सके सहयोग गरिदिनु होला होइन, अब आफूले सकेको सहयोग गरिदिनु होला। हजुरहरूको थोरै सहयोगले मैले पुनर्जीवन पाउँछु भन्ने होइन आशा पनि गर्छु म होइन, सहयोग गरिदिनुहुन्छ होला भनेर होइन। अन्तिममा चाहिँ सहयोग नै गरिदिनु होला, मलाई पुनर्जीवन दान गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दिदी बहिनीको लागि कसरी सहयोगको अपिल गर्नुहुन्छ? जो मनकारी दर्शकहरू हुनुहुन्छ, धेरै ठाउँबाट हेरिरहनु भएको छ होला, उहाँहरूलाई कसरी सहयोगको अपिल गर्नुहुन्छ हजुर भन्नुहोस् न।
हजुर। अब सहयोग त अब देश विदेश सबैजना अब आफ्नो नेपाली दिदीबहिनी दाजुभाइले होइन जतिसुकै हेरिरहनु भएको छ यहाँ मेरो दिदीबहिनीलाई होइन। मैले अघि नै भनेँ नि हजुरहरूको थोरै सहयोगले होइन भनौँ न, मान्छेले भन्ने गर्छन् थोपा थोपा मिलेर मात्रै समुद्र बन्छ होइन। थोरै सहयोगले कल्पनाको नयाँ जिन्दगी पाउँछ भने कल्पनाले होइन। म त अरू केही भन्न चाहन्न, हजुरहरूको थोरै सहयोगले मेरो बहिनीको के अरे किडनी फेर्न नसके नि डायलिसिस मात्रै गरेर अझै पनि 1-2 वर्ष यसको मुख मात्रै हेर्न पाएँ नि, थोरै सहयोग हजुरहरूको भित्री मनदेखि नै होइन। अब सानो मुटु भए पनि ठुलो मुटु गरिदिनु होला, त्यस्तो कन्जुस कहिले नगरिदिनु होला। थोरै सहयोगले अब मेरो बहिनीको जीवन बच्छ भने होइन, त्यही भन्न चाहन्छु। हामी कति नै खर्च गर्छौँ, हामी घरको कति घर खर्च गरेर सिद्धाउँछौँ भने हजुरहरूको थोरै सहयोगले होइन, यस्तो खाउँ लाउँ भन्ने उमेरमा र मेरो बहिनीको चाहिँ मुख हेर्न पाएँ र बचाउन पाएँ भन्न चाहन्छु म। त्यही नै हो।
पक्कै पनि दर्शकबिनहरू, तपाईँहरू दिउँसो खाजा खानुहुन्छ होला, तपाईँले 50 रुपियाँ 100 रुपियाँ खर्च गर्नुहुन्छ होला आफूले खाजा खानका लागि। तर त्यो 50 रुपियाँबाट मात्रै, त्यो 100 रुपियाँबाट मात्रै तपाईँले 10 रुपियाँ जम्मा गर्नुभयो भने 10 दिनमा 100 रुपियाँ जम्मा गर्न सक्नुहुन्छ। अर्को 100 रुपियाँ तपाईँसँग फेरि गोजीमा रहन्छ। त्यही 100 रुपियाँ मात्रै तपाईँले उहाँलाई सहयोग गरिदिनु भयो भनेपछि उहाँले केही सानो रकम त्यही 100-100 रुपियाँ जुट्यो भनेपछि, धेरै मान्छेले 100-100 रुपियाँ जुटाइदिनु भयो भनेपछि अझ धेरै सहयोग जुट्नेछ। पक्कै पनि तपाईँलाई त्यही अनुरोध गर्न चाहन्छु। उहाँहरूसँग कुराकानी गरिरहँदा तपाईँले योभन्दा अगाडि पनि उहाँहरूका भिडियो हेर्नुभएको थियो होला। पक्कै पनि उहाँका पीडा, उहाँका मनका व्यथा सबै सुन्नुभएको छ होला। धेरैले त्यो मन खिन्न नबनाएर ठुलो मन बनाएर सहयोग गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। हुन्छ दिदी, हजुरले आज यही सहयोग रकम हस्तान्तरण गर्नका लागि हामी यहाँसम्म आयौँ। जो डोटीकी जानकी थापा हुनुहुन्छ, उहाँले यो 5000 रुपियाँ तपाईँलाई अलिकति भए पनि त्यो डायलासिस गर्दा एकपटकलाई अलिकति भए पनि थपथाप होस् भनेर पठाउनु भएको छ हामीलाई। उहाँलाई विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु, जो जानकी थापा हुनुहुन्छ डोटीकी। र तपाईँलाई पैसा दिन चाहन्छु दिदी, होइन नानु लिनुहोस्, यो पैसा राख्नुहोस् हजुरले है, अनि राम्रोसँग उपचार गर्नुहोस् होइन। भोलि यो पैसा सानो रकम हो, तर यही पैसाले अझ धेरै रकम जुटोस्, तपाईँलाई छिट्टै निको होस् र भोलिका दिनमा अर्को भिडियो निर्माण गर्न पाइयोस् कि ल नानीको उपचार हुने भयो है भनेर यसै गरी खुसीको आँसु झार्न पाइयोस्। त्यसपछि उपचार भइसकेपछि ल नानुको दुवै मृगौला प्रत्यारोपण भयो, नानी चाहिँ अब हिजो जस्तै फुर्तिली भइन्, हँसिली भइन्, अब चाहिँ पढ्ने भइन् है, उनले आफ्नो भविष्य बनाउने भइन् है भन्ने दिन आओस्, त्यो भिडियो निर्माण गर्न पाइयोस्, त्यही कामना गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु दिदी।
हजुरहरूलाई पनि यहाँसम्म आइदिनु भयो होइन, हजुरहरूलाई पनि thank you भन्न